यस्तो ठाउँ जो इलाम जस्तै बादलभित्र लुकामारी गरोस्। त्यस्तो ठाउँ जो इलाम जस्तै चिसो होस्। त्यस्तो ठाउँ जो जोडियोस् इतिहाससँग पनि। अनि जोडियोस् धर्म र पर्यटनसँग। त्यस्तो ठाउँ जहाँबाट टाढाको दृश्यावलोकन गर्न सकियोस् अनि जहाँ रमाउन सकियोस् र नयाँ दिनका लागि केही सिक्न सकियोस्। चाहे वास्तविक यात्रा होस् या जीवन यात्रा, हामी सिक्ने गर्छौँ भविष्यका लागि अनि भावी पुस्ताका लागि। हामीले छोड्ने विरासत आगामी पुस्ताका लागि अडिने धरातल हो। तर मानिसहरू यति धेरै व्यस्त छन् कि सबै मानिस लामो यात्रा गर्न सक्दैनन्, समयको अभाव छ। काठमाडौँ सहरको उकुसमुकुसबाट फुत्त निस्कने, केही बेर रमाउने, केही सिक्ने अनि तुरुन्तै आफ्नो दैनिक जीवनमा फर्कन सकिने एउटा शीतल ठाउँको यात्रा गर्दैछौँ हामी। जुन ठाउँको साइनो काठमाडौँको मुख्य सहरदेखि दक्षिण पश्चिममा रहेको किर्तिपुर सहरसँग जोडिएको छ। त्यति मात्र होइन, किर्तिपुरमा रहेको प्रख्यात मन्दिर बाघभैरवसँग पनि जोडिएको छ। दर्शकवृन्द नमस्ते। यो म पछाडिको मन्दिर काठमाडौँको कलङ्कीमाई मन्दिर हो। राजमार्गसँग सटेको छ यो। यो राजमार्ग कलङ्कीबाट शहीद गेट रत्न पार्कसम्म जाने मुख्य मार्ग हो। त्यसैले राजमार्गको कारण मन्दिरले ठुलो आकार लिन सकेको छैन, तर धार्मिक महत्त्वको हिसाबले र आस्थाको हिसाबले यो मन्दिर निकै ठुलो छ। यहाँ दैनिक पूजाआजा हुने र बेला बखत ठुला धार्मिक अनुष्ठानहरू हुने गर्छन्। र आज यो प्रसङ्ग निकाल्नुको अर्थ चाहिँ, मन्दिरकै प्रसङ्ग आउनुको अर्थ चाहिँ हाम्रो यात्राको सुरुवाती बिन्दु यही मन्दिर नै हो। यहाँबाट 300 मिटर पछाडि कलङ्की चोक छ र कलङ्की चोकबाट करिब 9 किलोमिटर, 9.5 किलोमिटरको दूरीमा कालु पाण्डे समाधि स्थल छ। अत्यन्त रमणीय स्थलमा त्यो अवस्थित छ। त्यो धार्मिक हिसाबले पनि धेरै महत्त्वपूर्ण छ, पर्यटकीय हिसाबले त पर्यटकीय स्थल नै हो त्यो, र ऐतिहासिक रूपले पनि अत्यन्त महत्त्वपूर्ण छ। त्यसमाथि पनि आदरणीय व्यक्तित्वहरूबाट हामी त्यो स्थलको बारेमा महत्त्वपूर्ण जानकारी लिने प्रयत्न गरिरहेका छौँ। त्यसैले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद। यो हो कलङ्की चोक, देशैभरिका अधिकांश मानिसले सजिलै चिन्न सक्ने ठाउँ। यो चोक 24 घण्टा व्यस्त रहन्छ। यसलाई थकाइ मार्ने छुट छैन। काठमाडौँ उपत्यकावासीलाई आवश्यक पर्ने रसद पानी बोकेका गाडीहरू सहर प्रवेश गर्ने मुख्य नाका हो यो। यो चोकबाट हामी थोरै पश्चिमतर्फ लाग्छौँ। यो राजमार्ग नछोडी अघि बढे थानकोट हुँदै नागढुङ्गा पुग्छौँ, तर हामी भने करिब 100 मिटर अघि बढेपछि दाहिनेतर्फ मोडिन्छौँ र सहायक मार्ग हुँदै अगाडि बढ्छौँ। यो मार्ग पनि नागढुङ्गा नै पुग्छ र अघिकै राजमार्गमा जोडिन्छ।
र हामी करिब 3 किलोमिटर दूरी पार गरेपछि दाहिनेतर्फ मोडिनुपर्ने हुन्छ। कालु पाण्डे समाधि स्थलको यात्रा गर्दै गर्दा मैले विद्यालयमा पढेको पृथ्वीनारायण शाहको नेपाल एकीकरण पाठको सम्झना आयो। कालु पाण्डे नाम त्यति बेलै सुनेको थिएँ, त्यसैले उनको शालिग हेर्न म निकै आतुर भएँ। सँगसँगै कालु पाण्डेको बारेमा मेरो शिक्षकले भन्नुभएको एउटा वाक्य मेरो दिमागमा अहिले पनि सुरक्षित छ। त्यो वाक्य थियो, कालु पाण्डे वीर हुन्, कालु पाण्डे कर्तव्यपरायण हुन्, कालु पाण्डे कुशल योद्धा हुन् अनि कालु पाण्डे कुशल कूटनीतिज्ञ हुन्। मेरो कलिलो दिमागले त्यो वाक्यको धेरै कुरा बुझ्यो, तर असल कूटनीतिज्ञ भनेको बुझेन। सायद विद्यालय जीवनभर मैले त्यसलाई बुझिनँ। आपसी सल्लाह र संवादबाट शान्तिपूर्ण तरिकाले अन्तर्राष्ट्रिय सम्बन्धलाई व्यवस्थापन गर्ने कला हो कूटनीति, अनि यो कला जान्ने व्यक्तिलाई कूटनीतिज्ञ भन्छन् भनेर बुझ्न मलाई धेरै समय लाग्यो। दर्शकवृन्द, हामी यति बेला कलङ्की चोकबाट 2.5 किलोमिटरदेखि 2.75 किलोमिटरको दूरीमा आइसकेका छौँ र यो पुरानो नैकाप क्षेत्र हो। यहाँनिर हामी एउटा फरक दृश्य पनि हेरौँ अनि फरक प्रसङ्गको पनि कुरा गरौँ। यो दृश्यमा अधिकांश घरहरू कङ्क्रिटका देखिन्छन् र बाक्ला देखिन्छन्। काठमाडौँ उपत्यका र अन्य ठुला सहरहरूमा स्थिति यस्तै छ। पहिले माटोको घर हुन्थ्यो, भत्काउन सजिलो अनि माटो त्यहीँ मिलायो र नयाँ घर निर्माण गर्न पनि सजिलो थियो। अहिले त कङ्क्रिटको घर भत्काउन पनि गाह्रो, त्यसको फोहोर व्यवस्थापन गर्न पनि गाह्रो। घरमा प्रयोग भएको सिमेन्टको आयु सकिएपछि हाम्रो हालत के होला? हाम्रा पुस्ताले भत्काउन र त्यो फोहोर व्यवस्थापन गर्न नसकेर घर त्यसै छोडेर अन्यत्र जानुपर्ने स्थिति पो आउने हो कि? युरोप र अमेरिकामा आवासीय घरहरू प्राय काठका देखिन्छन्, लोकप्रिय पनि छन्, आकर्षक पनि छन् र भूकम्पीय रूपमा जोखिम रहित पनि छन्। हामी किन सिमेन्टकै जोखिमयुक्त प्रविधिमा? इन्जिनियरिङ अध्ययन संस्थानहरूले काठका घरहरू अथवा फलामका घरहरू अथवा जोखिम रहित घरहरू निर्माण गर्न पाठ्यक्रम किन सुरु नगर्ने? के का लागि हामी हेभी संरचनामै भर परेर बसिरहने? हलुका घर निर्माणको प्रविधिबारे सोध्ने बेला आए जस्तो लाग्छ अनि पाठ्यक्रममा पनि त्यसलाई समावेश गर्ने बेला आए जस्तो लाग्छ। अब प्रसङ्ग फेरि यात्राकै। हामी पुरानो नैकाप बस स्टपमा आइपुग्न लाग्यौँ र यो बस स्टप उचाइमा अवस्थित छ। काठमाडौँ सहर काठमाडौँ उपत्यकामा पर्छ र यहाँदेखि पूर्व त्यो काठमाडौँ सहर छ भने यो पश्चिमपट्टि उपत्यकाभित्रको एउटा सानो उपत्यका जस्तो लाग्छ। यो थानकोट र बाडभन्ज्याङतर्फको दृश्य हो र अर्को उपत्यका जस्तो देखिने यो अचम्म लाग्दो ठाउँ छ। यहाँबाट भने हामी अब दाहिने मोडिन्छौँ। देब्रेबाट गयौँ भने हामी नागढुङ्गा पुग्छौँ। यो दाहिने बाटोबाट चाहिँ हामी कालु पाण्डे समाधि स्थलमा पुग्छौँ। यहाँबाट बिस्तारै उकालो सुरु हुन थाल्छ, हरियाली बढ्दै जान्छ अनि घरहरू पातलिँदै जान्छन्। अलिक पर एउटा भन्ज्याङ आउँछ जसलाई किटिनी भन्ज्याङ भनिन्छ। शोधकर्ता तथा इतिहासकारहरूका अनुसार मल्लकाल अघिदेखि नै यहाँ फलाम खानिरहेको थियो। फलाम प्रशोधन गर्दा निस्कने काम नलाग्ने वस्तु कीट बारीमा भेटिने गरेको बुढापाकाहरू पनि बताउनुहुन्छ। त्यसैले यो भन्ज्याङको नाम किटिनी भन्ज्याङ रहन गएको बताइन्छ। यो भन्ज्याङ भनेको यही चौतारो र दोबाटो भएको ठाउँ हो जहाँबाट हामी देब्रे लाग्छौँ। यात्रा कालु पाण्डे समाधि स्थलसम्मको छ। काजी कालु पाण्डेको वास्तविक नाम अर्कै छ। यो त पृथ्वीनारायण शाहले मायाले बोलाउने नाम हो। वास्तविक नाम त वंशीधर पाण्डे हो। काजी भीम पाण्डेका छोरा, जसको जन्म विक्रम सम्वत 1770 भएको थियो। राजदरबारमै हुर्केका कालु पाण्डेको शिक्षा दीक्षा तथा तालिम दरबारकै पहलमा सम्पन्न भएको थियो।
इतिहास मूल्यवान छ र हुन्छ पनि, जसले सधैँ मार्गदर्शन दिन्छ। तर हामी यात्रा गरिरहेका छौँ, यो वर्तमान हो। कलङ्की चोकदेखि करिब 5.5 किलोमिटरको दूरीमा जङ्गलभित्रको यात्रामा छौँ। अलिक पर एउटा भ्यू पोइन्ट आउँछ जहाँबाट सिंह उपत्यका निहाल्न सकिन्छ। यहाँबाट सुन्धाराको धरहरा देख्न सक्नुहुन्छ। त्यो खोला जस्तो देखिएको थापाथली नेरको बागमती खोला हो। यो स्वयम्भू देखियो सानो थुम्को, त्यसको बायाँपट्टिको ठुलो थुम्को हलचोक हो। पारीको डाँडा देखिरहनु भएको छ, त्यो नगरकोटको डाँडा हो। र त्यसपछि यो बायाँपट्टि भक्तपुर र ललितपुरका क्षेत्रहरू देखिएका छन्। क्यामेराले कति भ्यायो। जङ्गल बाक्लिँदो छ। यहाँबाट स्विजरल्यान्ड पार्कसम्म करिब 2 किलोमिटर सडक जङ्गल छिचोल्दै अगाडि बढ्छ। यहाँ सानो भ्यू टावर छ, तर सधैँ बन्द अवस्थामै देखिन्छ। कलङ्की चोकदेखि करिब 5.75 किलोमिटरको दूरीमा एउटा आकर्षक गुम्बा बाटोमा पर्छ। नाम भने अप्ठ्यारो छ, ड्रिग्युङ काग्युन रिन्चेन पाल्री मोनास्ट्री। करिब 20 वर्षदेखि गुम्बा सञ्चालनमै छ। जङ्गल बाक्लो छ, तर बाटोको वरपर घुम्न, बस्न र रमाइलो गर्न मिल्ने धेरै ठाउँहरू छन्। ती ठाउँमध्ये एउटामा यसो पसेर हेरौँ। बाटोमा यस्ता घुम्ने ठाउँहरू, बस्ने, रमाउने, एकछिन वनभोज जस्तो कार्यक्रम गर्ने थुप्रै ठाउँहरू छ। त्यो व्यवस्थित ठाउँहरू चाहिँ छैन। जसरी स्विजरल्यान्ड पार्क चाहिँ एउटा व्यवस्थित पार्कको रूपमा चाहिँ बनाइएको छ भने यी ठाउँहरू चाहिँ त्यस्तो चाहिँ छैन। तर आनन्द छ, बस्नलाई आनन्द छ, शान्त छ, रुखहरू छन्, मानिसहरूको यहाँ घुइँचो लाग्छ। अहिले त बिहानै भयो, त्यस कारण मानिसहरू आइपुगिसक्नु भएको छैन। तर केही समयपछि यहाँ अत्यन्त भिड लाग्छ र यहाँ बस्ने, खाने, खेल्ने, नाच्ने आदि विभिन्न कामहरू गर्नुहुन्छ। सुविधाको हिसाबले एउटा सार्वजनिक शौचालय चाहिँ छ र अब घरबाट खाना बनाएर ल्याउन नसक्नेहरूका लागि अब त्यहाँ पसलहरू पनि छ, त्यहाँबाट किन्ने होटलहरू छ, रेस्टुरेन्टहरू छ। अबको 1-1.5 किलोमिटर पछाडि एउटा पार्क आउँछ। त्यो पार्क चाहिँ जङ्गलको बिचमा छ, असाध्यै रमणीय स्थलमा छ। त्यहाँको भूगोल राम्रो छ, चारैतिर जङ्गल छ। पार्कलाई स्विजरल्यान्ड पार्क भनिन्छ, विदेशी नाम। त्यहाँका स्थानीय बुढापाकाहरूलाई सोद्धा त्यो पार्कको पहिलेको नाम चाहिँ छापे चौर थियो। सायद यहाँको भूगोल स्विजरल्यान्डको जस्तै देखिएकाले कसैले स्विजरल्यान्ड पार्क नाम दिएको हुनसक्छ। अहिले व्यवस्थित पार्कको रूपमा यसलाई रूपान्तरण गरिएको छ। पार्कमा अहिले बिदाको दिन अत्यन्त घुइँचो हुन्छ भने अन्य दिनमा पनि भिडभाड देखिन्छ।
पार्कको भित्री भाग चाहिँ यस्तो देखिन्छ, लामो परेको, चौडाइ धेरै छैन, तर 100 रोपनी भन्दा बढी जमिनमा फैलिएको बताइन्छ यो पार्क। जङ्गलको बिचमा छ, पारिलो ठाउँमा छ, अलिकति ढलाइ परेको, आउन जान पनि पिच सडकमै जोडिएको हुँदा वनभोजमा रमाउन आउनेहरूको घुइँचो सदैव देख्न सकिन्छ। बताइएअनुसार राष्ट्रिय वातावरण संरक्षण कार्यक्रम अन्तर्गत यो पार्कको संरचनाहरूको विकास भइरहेको छ र तत्कालीन सहरी विकास मन्त्रालयले 72 सालमा बजेट विनियोजन गरी यसलाई व्यवस्थित गर्ने काम गरेको थियो। अझै पनि यसका निर्माण कार्यहरू जारी देखिन्छ र अझै थप व्यवस्थित हुँदै जाने जस्तो अनुभव गर्न चाहिँ अहिले नै सकिन्छ। रमणीय छ पार्क। एकपटक माथिबाट पनि निहाल्दैछौँ हामी। सडकमै जोडिएकोले आवागमनको लागि अत्यन्त सुविधाजनक छ। धेरै भिडभाड देख्न सकिन्छ अहिले पनि। चौडाइमा पार्क साँगुरै लाग्छ, तर लम्बाइ भने निकै लामो छ। ढलाइ परेको पारिलो जमिन लमतन्न परेको छ। दृश्यावलोकनका लागि उपयुक्त ठाउँ छ। जङ्गलको बिचमा भएकोले एकान्त पनि छ। वरपर खासै घरहरू छैन। छेउको बाटो बाहेक पार्कको दुवैतर्फ बाक्लो जङ्गल छ। यो पार्क नागार्जुन नगरपालिकाको स्वामित्वमा छ र यहाँ आउने अधिकांश बाटोहरू भने चन्द्रागिरी नगरपालिका भएर आउनुपर्ने हुन्छ र एउटा बाटो चाहिँ नागार्जुनको रामकोटबाट यो पार्कमा आउने बाटो पक्की बाटो नै छ। हामी पार्कबाट बाहिर निस्क्यौँ। अब हाम्रो गन्तव्य 1-1.5 किलोमिटर मात्रै छ। यहाँबाट अलिक अगाडि बढेपछि एउटा डोबाटो आउँछ। दाहिनेतर्फको बाटोबाट हामी नागार्जुन नगरपालिकाको रामकोट पुग्छौँ भने हाम्रो गन्तव्य ठिक पश्चिमपट्टि छ र अहिले यो डोबाटोबाट हामी देब्रे भएर अगाडि बढ्छौँ। कालु पाण्डे समाधि स्थल पुग्नु केही अगाडि एउटा इन्द्रदह भन्ने धार्मिक स्थल छ त्यहाँ, तर हामी आज त्यता प्रवेश गर्दैनौँ किनकि धार्मिक हिसाबले महत्त्व बोकेको ठाउँ हो, त्यसैले छुट्टै भिडियोमा त्यसलाई समेट्नु पर्ने हुन्छ। हामी सिधै कालु पाण्डे समाधि स्थलतर्फ नै लाग्छौँ। अबको केही बेरमा एउटा गेट आउँछ, दुई भागमा विभाजित छ, अर्थात् दाहिनेपट्टि एउटा बाटो जान्छ, देब्रेपट्टि एउटा बाटो जान्छ। दाहिनेपट्टिको बाटोबाट इन्द्रदह पुगिन्छ, जुन हामी पछिल्लो भिडियोहरूमा समेट्नेछौँ, र अहिले देब्रेपट्टिको बाटोबाट हामी कालु पाण्डे समाधि स्थलसम्म पुग्छौँ। हामी गन्तव्यको एकदम नजिक आइसकेका छौँ। मन्दिर, होटल, रिसोर्ट र भ्यू टावरहरू देखिन थालिसकेको छ र केही बेरमा हामी गन्तव्यमा पुग्नेछौँ र सबभन्दा पहिलो काम हामी भ्यू टावरमाथि उक्लनेछौँ र वरपरको स्थितिलाई अवलोकन गर्नेछौँ। त्यसपछि यहाँका आदरणीय व्यक्तित्वहरूबाट यसको ऐतिहासिक पक्ष, यो पर्यटकीय महत्त्व र यो धार्मिक स्थलको रूपमा यसलाई कसरी लिन सकिन्छ आदि विभिन्न जिज्ञासाहरू उहाँहरू समक्ष राख्नेछौँ र त्यसपछि मात्रै हामी अन्य क्षेत्रहरूको अवलोकनमा निस्कनेछौँ। यो रह्यो भ्यू टावर। भ्यू टावरको नाम छ दहचोक भ्यू टावर। यो दहचोक गाविस थियो पहिला, अहिले चन्द्रागिरी नगरपालिका 1 नम्बर वडा, पहिले दहचोक गाविस थियो र त्यही गाविसको नामबाट यो भ्यू टावरको नामाकरण गरिएको छ। हामी एकपटक यो भ्यू टावर उक्लिएर हेर्छौँ। माथि उचाइमा पुगिसकेपछि चारैतिर दृश्यावलोकन गर्न सकिने ठाउँ छ। अत्यन्त रमणीय ठाउँको रूपमा यसलाई लिन सकिन्छ। यो देखिएको सुन्दर दृश्य समाधि स्थलको हो। पछि हामी त्यहाँ पुग्ने नै छौँ। र पारीको दृश्य जुन देखिरहेको छ भूगोल, त्यो धादिङ जिल्लाको भूगोल हो, किनकि समाधि स्थल धादिङ जिल्लाको सिमाना नजिक पर्छ। यो उत्तरपट्टिको जमिन पनि धादिङ जिल्ला नै हो, पूर्वपट्टि भने काठमाडौँ नै पर्छ। तर भ्यू टावर नजिकै पूर्वपट्टि दूरसञ्चार संस्थानको टावर छ, जसमा नेकन एयरको विमान 2056 साल भाद्र 19 गते ठोकिएको थियो र विमानमा सवार 15 जना यात्रुको दुःखद निधन भएको थियो। यो सम्झँदा मन खिन्न भयो। दक्षिणपट्टि चन्द्रागिरीको केबल कारको माथिल्लो स्टेसन अनि माथि भालेश्वर मन्दिर। उत्तरपट्टि भने विभिन्न हिमालहरू छन्, मनास्लु हिमशृङ्खला, लाङटाङ हिमशृङ्खला, गणेश हिमाल तथा लिरुङ हिमालहरू। हामी भ्यू टावरबाट ओर्लियौँ। यो समाधि स्थल परिसर। एकपटक कालु पाण्डेलाई सलाम गरौँ र केही बेर यहाँ अवलोकन पनि गरौँ। पछि फेरि यहाँ आउने नै छौँ। अहिले भने यहाँको महत्त्वपूर्ण स्थानहरूको बारेमा जानकारी लिने प्रयत्न गरौँ। हामीसँग दुईजना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, जसले यहाँको ऐतिहासिक महत्त्व, धार्मिक महत्त्व र पर्यटकीय सम्भावनाहरूको बारेमा हाम्रो जिज्ञासा मेट्ने काम गर्नुहुनेछ। मेरो बायाँपट्टि हुनुहुन्छ चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 का अध्यक्ष हरिश्याम राणाज्यू र दायाँपट्टि हुनुहुन्छ पूर्व अध्यक्ष राजेन्द्र केसीज्यू। मेरो जिज्ञासा अध्यक्ष राणाज्यूलाई।
सर्वप्रथम धन्यवाद, नमस्कार सर। अब यो काजी कालु पाण्डे समाधि स्थल, अब विशेष त स्मृति पार्क, यसले चाहिँ एउटा यस इन्द्रदह क्षेत्र, विशेष त दहचोक चन्द्रागिरी नगरपालिका एक पुरा क्षेत्रकै चाहिँ पर्यटकीय गतिविधिमा चाहिँ यसले उल्लेखनीय भूमिका खेलेको छ। विगतका समयहरूमा चाहिँ अब विविध भनौँ न कालखण्डमा त्यसलाई चाहिँ निर्माण कार्यहरू निरन्तरता पाउँदै गर्दा आजको यो अवस्था आएको हो। र विशेष त 74 सालको स्थानीय निर्वाचन पश्चात यसले अलिकति मूर्त रूप चाहिँ त्यस पश्चात पाएको हो होइन। आदरणीय अध्यक्षज्यूसँग हुनुहुन्छ, अलिकति उहाँहरूको टिमले विशेष पहल गर्नाले नै त्यो ठाउँ आजको रूपसम्म चाहिँ आइपुगेको हो। र विशेष त अहिले आन्तरिक पर्यटकले लक्षित गरेर चाहिँ चन्द्रागिरी नगरपालिकाले नियमित त्यहाँ सरसफाइको कार्यको निमित्त केही कर्मचारी खटाइरहेको अवस्था पनि छ। अब यसलाई चाहिँ आर्थिक हिसाबले र अब तपाईँको नेपाल सरकारलाई पनि, विशेष त स्थानीय सरकारलाई पनि फाइदा पुग्ने किसिमले चाहिँ नगरपालिकाले टेन्डर आह्वान गराएर जस्तै काजी कालु पाण्डे स्मृति पार्क र समाधि पार्क र भ्यू टावरलाई चाहिँ लक्षित गरेर चाहिँ दुई ठाउँ क्षेत्रलाई नै एकै ठाउँमा समायोजन गरेर आर्थिक ऐनमा दर रेट पनि तोकिसकेको अवस्था छ भ्यू टावर र काजी कालु पाण्डे प्रवेश शुल्कको र पार्किङ सहित भनेर चाहिँ यसै आर्थिक वर्षभित्र टेन्डर सम्भवतः अबको एक हप्तादेखि 2 हप्तामा टेन्डरमा जाने प्रक्रिया पनि सुरु भइसकेको छ। रेखदेख त अब यो स्थानीय सरकारबाट पनि भइरहेको छ अहिलेसम्म। विशेष त्यहाँ हामी सरसफाइको निमित्त चाहिँ त्यहाँ कर्मचारी खटाइरहेका छौँ र केही हदसम्म चाहिँ त्यो काजी कालु पाण्डे तथा तुलाराम प्रतिष्ठानले पनि मिलेर उहाँहरूले चाहिँ एउटा गार्डनको कामको रेखदेखको निमित्त चाहिँ उहाँहरूले पनि मान्छे पठाउनु भएको छ। र अहिलेसम्म चाहिँ नगरपालिकाको चाहिँ मासिक सरसफाइ खर्च भनेर नगरपालिकालाई 60,000 प्राप्त हुन्छ पालिकाबाट, 50,000, त्यही 50,000बाट चाहिँ हामीले त्यहाँ सरसफाइ कर्मी खटाइरहेका छौँ अहिलेसम्म चाहिँ। अहिले चाहिँ साना ठुला गरेर चाहिँ करिबन तपाईँको अब अलिकति स्तरीय कुरा गर्ने हो भने चाहिँ 10 देखि 15वटा चाहिँ साना ठुला गरेर होटल रेस्टुरेन्ट बनिसकेको अवस्था छ। साबिक हाम्रो तपाईँको रामकोट गाविस, यतापट्टि तपाईँको बलम्बु गाविस, अब अहिले चाहिँ नागार्जुन चन्द्रागिरीको पेरिफेरी भनौँ न, त्यहाँदेखि तपाईँको यता कङ्कालीदेखि नै हेर्ने हो भने चाहिँ यो इन्द्रदहसम्म चाहिँ साना ठुला गरेर 10 देखि 15वटा होटल रेस्टुरेन्टहरू बनिसकेको अवस्था छ। र स्तरीय सम्भवतः अब कम्तीमा नि एउटा स्तरीय सेवा दिने हिसाबले पनि साथीहरू अघि बढिरहनु भएको अवस्था छ। अहिले तत्कालैको अवस्थामा हेर्नुहुन्छ भने करिबन तपाईँको हामी एउटा शुक्रबार शनिबार चाहिँ यहाँ 200देखि 300जना मान्छे राख्न सक्ने व्यवस्था चाहिँ यो ठाउँमा अहिले बनिसकेको छ।
अब हामी यो के छ भने यो तपाईँको बागमती प्रदेशबाट विशेष अनुदान मार्फत 50 लाख रुपियाँ होमस्टेलाई प्राप्त भएको छ। त्यसबाट पनि अहिले यहाँ सञ्चालनमा रहेका होमस्टेहरूलाई व्यवस्थित गरेर उहाँलाई केही थप ऊर्जा पुग्ने किसिमले चाहिँ नगरपालिकाले योजना बनाएर उहाँलाई केही सहायता कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। र त्यस पश्चात तपाईँको पर्यटकीय क्षेत्रको हिसाबले हेर्नुहुन्छ भने यो सिङ्गो चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 मात्र नगरपालिका नै हाम्रो पर्यटकीय क्षेत्र हो नि त। तर पनि हाम्रो एक नम्बरभित्र यति धेरै सम्भावित क्षेत्रहरू छन् कि यता हेर्नुहुन्छ भने तपाईँको हामी कलङ्कीबाट आउँदाखेरि त्यहाँ हाम्रो तपाईँको यो मैलपानी धार्मिक स्थल छ एउटा, त्यो सँगसँगै यता विन्ध्यवासिनी मन्दिर छ, स्विजरल्यान्ड पार्क छ र अलिकति वर आइसकेपछि इन्द्रदह मन्दिर, यसरी काजी कालु पाण्डे समाधि पार्क, मनोकामना मन्दिर होइन, तपाईँको यो गढीहरू, कोतघर र त्यो सँगसँगै अब अझै अहिले यो त धार्मिक र ऐतिहासिक पुरातात्विक महत्त्वका क्षेत्रहरू, त्यो बाहेक पनि एउटा नयाँ लुकेर बसेको ठाउँ चाहिँ हाम्रो अब हामी पहिला भन्न त त्यसलाई बाहुन डाँडा, बाहुन गाउँ भन्थ्यो, अब अहिले चाहिँ सुवेदी गाउँ भन्थ्यो, अब अहिले चाहिँ त्यसलाई चाहिँ ठ्याक्कै चिन्नलाई चाहिँ मान्छेले हेभेन डाँडा भनेर चिनिन्छ, तर त्यसको वास्तविक नाम चाहिँ धैरेन डाँडा हो होइन। अब नामसँग पनि सरकार रहेन, किनकि मान्छेले जे प्रचलनमा सहिलो हुन्छ, बोलीचालीमा जे सहिलो हुन्छ त्यसलाई हामीले स्वीकार्नु पनि पर्दछ। अहिले विशेष टिनेजहरू र तपाईँले अघि भन्नुभएको जस्तो घरैबाट खानेकुराहरू बनाएर लिएर आएर चाहिँ प्रकृतिसँग रमेर सामान्य एउटा किसिमको वनभोज जस्तो सामान्य आफ्नो परिवार मात्रै बसेर खाने किसिमको गन्तव्य क्षेत्रभित्र बनिरहेको छ। त्यसलाई पनि यसपालि चाहिँ वडाले चाहिँ एक वडा एक पार्कको कन्सेप्ट अवधारणा अनुसार चाहिँ 50 लाख बजेट विनियोजन गरेका छौँ। तर त्यो चाहिँ के छ भने भौगोलिक हिसाबले वडा नम्बर 1 हो चन्द्रगिरी वडा नम्बर 1, तर वनको टेरिटोरीले चाहिँ त्यो सामुदायिक वन चाहिँ यो थाक्रे ठोस्ने थाक्रे के समथिङ भन्ने छ, चनपा ठोस्ने खोला, त्यो चाहिँ चनपा 2 को सामुदायिक वन हुँदो रहेछ आधिकारिक दर्ता।
ठोट्ने खोला
अनि उहाँहरूसँग हामीले समन्वय गरेर वन डिभिजनसँग पनि समन्वय गरेर त्यहाँ काम गर्ने। तर पूर्वाधार कस्तो किसिमको बनाउने भनेर सोच बनाइरहेको छौँ भने हाम्रो कन्सेप्ट मात्र हो। एकचोटि हामी त्यहाँ आम भेला गरेर छलफल त गराउँछौँ, सम्पूर्ण राजनीतिक दलका साथीहरू, पूर्व जनप्रतिनिधिहरू पनि राख्छौँ उहाँ त्यहाँ। र त्यहाँ विशेष चाहिँ अलिकति प्रकृतिसँग रमेर बस्न मिल्ने किसिमको ठुल्ठुला भौतिक संरचनालाई भन्दा सामान्य किसिमको संरचनालाई फोकस गर्ने र राज्यलाई पनि भोलि दायित्व सिर्जना चाहिँ अधिकतम नहुने किसिमको संरचना बनाएर अघि बढ्ने सोच छ सर त्यसमा।
थियो र त्यो चाहिँ सँगै आदर्शजीहरूकै जग्गाहरू वरिपरि नै थियो। अनि त्यो चियालाई चाहिँ नि 2064 सालतिर हुनुपर्छ, तत्कालीन अवस्थाका यही काजी कालु पाण्डेको आठौँ पुस्ताका सन्तानहरूमा यहाँ चाहिँ चियान छ भन्ने कुरो उहाँले जानकारी पाउनुभएछ। अनि उहाँले जानकारी पाउनु भएपछि तत्कालीन अवस्थामा त्यति बेला हाम्रो साबिक दहचोक गाउँ विकास समिति थियो। अनि त्यो गाउँ विकास समिति पनि वास्तवमा निर्वाचित जनप्रतिनिधिहरू थिएनन्, त्यो बेला त्यो चाहिँ नि कर्मचारीले पनि चलाएर अवस्थामा र केही सर्वदलीय संयन्त्र भर्खर भर्खर सुरु भएको अवस्थामा चाहिँ त्यसपछि उहाँहरूले आएर त्यहाँ समन्वय गरेर अनि उहाँहरूकै निजी खर्चमा, हामी नढाँटी भन्नु पऱ्यो, उहाँहरूकै निजी खर्चमा झनै 1 रोपनी जग्गा उहाँले किनेर त्यो कालु पाण्डे चाहिँ नि त्यो चियानलाई उहाँले चाहिँ समाधिस्थलको रूपमा एउटा आर्किटेक्ट डिजाइन गरेर त्यो खालको समाधिस्थल बनाउनु भयो। अनि त्यसपछि सँगसँगै त्यहाँ चाहिँ नि उति बेलै राजा पृथ्वीनारायण शाहले चाहिँ युद्ध गर्दाखेरिका चाहिँ समयमा चाहिँ नि उनीहरूको इष्टदेवी मनोकामना पनि भयो। अनि मनोकामनाको पनि उहाँले चाहिँ प्रतिरूप मनोकामना स्थापना गर्नु भइरहेछ। त्यो कुरो पनि उहाँले थाहा पाएर कालु पाण्डेको सन्तान, त्यो आठौँ पुस्ताका सन्तानहरूले अनि कालु पाण्डेको चाहिँ त्यो समाधिस्थललाई उहाँले स्तोन्नतिसँगै त्यो बनाउनेसँगै अनि त्यहाँदेखि मनोकामना मन्दिर पनि उहाँले त्यति बेलै बनाइदिनु भयो। अनि त्यो बनाइदिइसक्नु भएको मनोकामना मन्दिर भएपछि र सँगै कालु पाण्डे भएपछि अलिकति मान्छेको चहलपहल त खासै थियो, तर त्यस्तो विघ्न थिएन। अनि नहुँदा नहुँदै पनि 2072 को वैशाख 12 को भूकम्पले यहाँ भएको इन्द्रथानका चाहिँ तिनवटै मन्दिरहरू, तिनवटै पार्टीहरू सँगसँगै यहाँ एउटा कोत घर थियो, अहिले नयाँ कोत घर, र त्यो चाहिँ मनोकामना मन्दिर पनि झन् छेदविच्छेद अवस्थामा पुग्यो। र त्यो छेदविच्छेद अवस्थामा पुगेपछि त्यसलाई चाहिँ त्यो जुन 72 वैशाख 12 भूकम्पले त्यसरी भइसकेपछि त्यसलाई हामी 2074 को स्थानीय तहको निर्वाचन पछाडि मेरै नेतृत्वमा जब हामी यहाँ त्यहाँ निर्वाचित भइसकेपछि हामीले पहिलो प्राथमिकता राखेर यी सबै मठ मन्दिरहरू बन्नुपर्छ र सबैले जीर्णोद्धार हुनुपर्छ हामी लाग्यौँ। यसमा चाहिँ विशेष भूमिका चाहिँ पुरातत्व विभागको रह्यो। सँगसँगै पुरातत्व विभागका तत्कालीन अवस्थाका महानिर्देशक भेषनारायण दाहालजी हुनुहुन्थ्यो, उहाँले ठुलो इनिसिएसन लिनुभयो। एउटा चाहिँ एक्स्ट्रा अर्डिनेरीको रूपमा चाहिँ एउटा मान्छेलाई छुट्टै पहिचान पनि दिनुपर्छ भनेर एउटा दहचोक भ्युटा नामक झन्डै 5 तले हामीले 55 फिट एउटा भ्युटा र बहुद्देश्य भवन पनि हामी बनाउन सफल भएको छौँ। र सँगै काजी कालु पाण्डेको समाधिस्थल सामान्य रूपमा तारबार गरेको थियो, त्यसलाई स्तरोन्नति भएको थिएन। र त्यही बेला नेपाल सरकारले नै रक्षा मन्त्रालय अन्तर्गतै 20 लाख रुपियाँ सुरुमा बजेट राखेर पछि अनि हामीले त्यसलाई चाहिँ स्तरोन्नति गर्ने भनेपछि त्यसलाई अनि स्तरोन्नति गरेर मिनी पार्क पनि बनाइयो। र सँगै 2075 साल फागुनको 9 गते चाहिँ तत्कालीन प्रधानमन्त्री, हालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उहाँकै निर्देशनमा पुरातत्व विभागले बनाएको काजी कालु पाण्डेको पूर्णकदको शालिग पनि तेस्रो इन्द्रदह पर्यटन उत्सवको अवसरमा त्यसलाई अनावरण गर्नुभयो र त्यसपछि यो ठाउँ चाहिँ 75 सालदेखि नै नेपाल सरकारले सन् 2020 लक्ष्य गरेर देशैभरि 100वटा चाहिँ नयाँ गन्तव्य, देशलाई चाहिँ एउटा पर्यटन वर्ष मनाउने उद्देश्यले 100वटा गन्तव्य छान्ने क्रममा हाम्रो यस चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 1 दहचोकभित्र रहेको इन्द्रदह काजी कालु पाण्डे समाधिस्थल क्षेत्रलाई र सिँगै दहचोकलाई नै तत्कालीन अवस्थामा सरकारले 100 गन्तव्यको सूचीमा राखेर यहाँका पूर्वाधार विकास निर्माण लगायतका सबै काममा चाहिँ असाध्यै दत्तचित्त भएर नेपाल सरकारले नि त्यति सहयोग गरेको सँगसँगै हाम्रो चन्द्रागिरी नगरपालिकाको तर्फबाट पनि हामीलाई उत्तिकै उल्लेखनीय सहयोग प्राप्त भएको तत्कालीन अवस्थाका मेयर आदरणीय घनश्याम गिरीज्यू, उपमेयर लिसा नकर्मीज्यू पनि हामीले सहयोग प्राप्त गरेको। यो ठाउँको अवस्था आज यहाँ आइपुग्नलाई हामी एउटा गर्वका साथ आज चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 1 दहचोक भनेर आज हामी विश्वभर हामी चिन्न सफल भएको छौँ र यसको स्तरमा चाहिँ नि यो ढङ्गले भएको र सँगसँगै यसलाई चाहिँ नेपाली सेनाले पनि यसलाई त्यति बेला चाहिँ आफ्नो ढङ्गबाट सहयोग गरेको र त्यो बेला चाहिँ तपाईँ युद्ध कवच गण अन्तर्गत पर्ने भएको हुनाले त्यहाँको गणपति देवेन्द्र खड्काजी हुनुहुन्थ्यो, उहाँले पनि असाध्यै उल्लेखनीय भूमिका खेलेर यो कालु पाण्डे समाधि भनेको हाम्रो प्रधान सेनापति तत्कालीन अवस्थामा मुख्य व्यक्ति राज्यको उहाँको ठाउँ चाहिँ हामी पनि बनाउन लागेको कारणले आजको अवस्थामा यो चाहिँ कालु पाण्डे समाधि स्मृति भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। अनि बिचमा पनि ढुङ्गै थियो, खासै ढुङ्गा पनि पूजा गर्ने चलन थियो, केही बारहरू घेरेका थियो, त्यहाँ एउटा गढीको रूपमा चाहिँ स्थगित भएकोलाई ढुङ्गेको थियो। पछि त्यही 64 सालपछि उहाँहरू काजी पाण्डेकै सन्तानले यसलाई बनाउने काम गर्नुभयो र सँगै अझ एउटा उक्ति अब हामीले सुनेका छौँ र जब चाहिँ नि किर्तिपुरको पहिलो चाहिँ युद्धमा काजी कालु पाण्डेको जुन देहावसान भयो अनि उहाँको चाहिँ मृत्यु अघि उहाँले के भन्नुभएको चाहिँ म सेनाको मान्छे, कुनै पनि बेला हाम्रो चाहिँ मृत्यु हुन सक्ने भएको हुनाले मेरो यदि चाहिँ मृत्यु भएको खण्डमा मेरो शिर चाहिँ नि यहीँ चाहिँ समाहित गर्नु भनेर कालु पाण्डेले भनेपछि उहाँको शिर यहाँ समाहित भएको। पहिलो युद्ध विक्रम 1814 जेठ 19मा भएको छ, त्यही बेला काजी कालु पाण्डे मारिनु भएको छ। त्यसको लगभग 11 वर्ष पछाडि चाहिँ नि बल्ल चाहिँ नि त्यहाँ चाहिँ नि झन् 11 वर्षको प्रयासपछि बल्ल किर्तिपुर चाहिँ विजय हासिल गरेको छ र किर्तिपुर चाहिँ तत्कालीन अवस्थामा पाटनको चाहिँ एकदम बलियो उपराज्य रहेछ। त्यो कारणले जित्न असाध्यै कठिन भएर पनि 3 पटकको युद्धपछि जितिसके पछाडि फेरि अब यहाँ त पुरा पृथ्वी गोर्खाली सेनाको त सेल्टर थियो अनि यो इलाका पनि पहिला चाहिँ पाटन इलाकै भएको कारणले गर्दाखेरि यहाँ चाहिँ गोर्खालीले त्यो पाटन इलाका जितिसकेपछि यहाँ सेल्टर बनाएर बसेको।
1814 जेठ 19 गते भएको किर्तिपुरसँगको पहिलो युद्धमा कालु पाण्डे मारिए। 1821मा भएको दोस्रो युद्धमा पृथ्वीनारायण शाहका भाइको आँखा फुट्यो अनि कमान्डर वीरभद्र बस्नेतको मृत्यु हुन पुग्यो र ठुलो क्षति बेहोर्नु पर्यो गोर्खाली सेनाले। त्यसपछि मात्रै गोर्खाको मनोकामनाको प्रतिरूप ल्याई यहाँ पूजा अर्चना गर्न थालियो। 2069 साल असोज 30 गते मन्दिरको निर्माण सम्पन्न भएको थियो, तर 3 वर्ष नपुग्दै 72 सालको भूकम्पमा यो फेरि क्षतिग्रस्त भयो र पछि फेरि यसलाई पुनर्निर्माण गरिएको बताइन्छ। कालु पाण्डेको जेठो छोराको रूपमा विक्रम सम्वत 1796मा जन्मेका वंशराज पाण्डेको सम्मानमा पनि मन्दिरको छेउमा सत्तल बनाइएको छ। मरुवाट व्यवस्था अनुसार विक्रम सम्वत 1819मा 23 वर्षकै उमेरमा उनी काजी बनेका थिए। उनका सफलताका कथाहरू यहाँ आकर्षक रूपले लिपिबद्ध गरिएको छ। किर्तिपुर, मकवानपुर विजयमा पनि उनको योगदान थियो। हरिहरपुर, तिमाल र सिन्धुली उनकै नेतृत्वमा गोर्खाली सेनाले विजय प्राप्त गरेको थियो। अब कालु पाण्डेको समाधिस्थलतर्फ लागौँ। उनी असल राजनीतिज्ञ थिए अनि कूटनीतिज्ञ पनि थिए। गोर्खा राज्यको काजी समेत बने। पृथ्वीनारायण शाहको एकीकरण अभियानमा धेरै पटक सहभागी भए, विजय पनि प्राप्त गरे, तर दुर्भाग्य 44 वर्षको उमेरमा उनले वीरगति प्राप्त गरे। कालु पाण्डेकै इच्छाअनुसार उनलाई यस स्थानमा समाधिस्थ गरियो। समय बित्दै गयो। यस स्थानको महत्त्वको बारेमा जानकारी कम हुन थाल्यो। यो स्थानलाई मानिसहरूले बिर्सन थाले। लामो समयपछि विक्रम सम्वत 2064 जेठ 19 गते काजी कालु पाण्डे, काजी तुलाराम पाण्डे स्मृति प्रतिष्ठानले नेपाल सरकारको समेत सहयोगमा यसको पुनर्निर्माण गर्यो। समाधि स्थलको पछाडिपट्टि रहेको उनको आकर्षक शालिग भने पछि निर्माण गरियो।
पूर्व प्रधानमन्त्री केपी ओलीज्यूबाट 2075 साल जेठ 19 गते अनावरण भएको भन्ने तथ्य दस्तावेजमा भेटिन्छ। समाधि स्थलदेखि करिब 100 मिटर पूर्वपट्टि एउटा सत्तल जस्तो अथवा पार्टी जस्तो फरक ढाँचाको घर छ, जसको अगाडि एउटा बोर्डमा लेखिएको छ कोदगाउँ क्षेत्र। पहिले हतियार भण्डारण गर्ने घरलाई कोदघर भनिन्थ्यो। दरबार परिसरमा या लडाईँका किल्लाहरूमा यस्ता कोदघरहरू बनाउने चलन थियो पहिले। अहिले आगन्तुकहरूका लागि बनाइएका होटल तथा रिसोर्टहरू यो कोदघरको वरपर प्रशस्तै भेटिन्छन्। तर यो कोदघर पहिले कत्रो थियो, यसको बनोट कस्तो थियो, आकार कस्तो थियो भन्ने बारेमा भने कुनै जानकारी प्राप्त गर्न सकिएन। अहिले भने यस्तो छ, पुरानै शैलीमा बनाउन खोजिएको जस्तो भान चाहिँ पक्कै पनि हुन्छ।
पाल्दै भन्दै आएको कारणले गर्दा त्यो एकदम 100% हेरेर गाडीहरू उहाँको चाहिँ त्यो बाँकी रहेको शरीर चाहिँ नि यही किर्तिपुरको भाजङ्गलमा गाडीबाट त्यहाँ पनि एउटा कालु पाण्डेको च्यान चाहिँ अहिले पनि अदावत हामीले त्यो पनि हेर्न सकिन्छ। उहाँको शरीर चाहिँ नि त्यहाँ गाडी र टाउको मात्रै यहाँ लिएर आयो भन्ने कुरो गरे हुनाले यसलाई चाहिँ त्यो चाहिँ नि शिर समाज त पवित्र भूमि भनेर उति बेलादेखि नै मानिआएको र पहिलेदेखि च्यान च्यान भनेर एउटा ढिस्कुरो भएको चाहिँ भएको कारणले पनि हामी चाहिँ नि पूर्ण रूपमा म चाहिँ नि विश्वास गर्छु यहीँ शिर ल्यायो, किनभने त्यो बेला पनि चलन अहिले जस्तै चाहिँ त्यस्तो खालको ठुल्ठुला युद्ध हुँदाखेरि ठुल्ठुला घटना परिघटना हुँदा पनि उनको लासहरू चाहिँ सम्बन्धित ठाउँमा चाहिँ नि हस्तान्तरण गर्ने चलन अहिले पनि छ र त्यो बेला पनि पक्कै पनि हुनुपर्छ, त्यही अन्तर्गत आयो भने मैले विश्वास लिएको छु।
होइन, अहिले तत्कालै चाहिँ हाम्रो यसै आर्थिक वर्षमा यो सहरी विकास मन्त्रालय अन्तर्गतको सहरी विकास कार्यालय काठमाडौँबाट चाहिँ यो अहिले हामीसँग 3वटा गढी वर्तमान, अब गढी त हामीसँग खास 5वटा हो तपाईँको होइन, अब अहिले हामीसँग रहेको गढीमा चाहिँ 3वटा गढीलाई चाहिँ संरक्षण भनेर बजेट विनियोजन भएको छ 1 करोड रुपियाँ। अब त्यो टेन्डरमा प्रक्रियामा गएर काम सुरुवात भइसकेको छ। अब त्यो 3वटा गढी जुन चाहिँ अहिले यहाँ करिबन त्यो 3वटा गढी जोडियो भने करिबन तपाईँको 4.5-5 रोपनी जग्गा होला छुट्टै छुट्टै ठाउँमा। र ती गढीहरू पनि हिजोको दिन चाहिँ राज्य एकीकरणको समयमा चाहिँ गोर्खाली फौजले प्रयोग गरेको गढी भनेर चाहिँ हाम्रो जनविश्वास छ र आजको दिनसम्म त्यो संरक्षणको अभावमा त्यो एउटा जमिन चाहिँ बाँकी नै छ होइन। अब त्यसलाई चाहिँ हामीले ऐतिहासिक ढङ्गबाट त्यसलाई चाहिँ निर्माण गरेर चाहिँ पर्यटक लक्षित त्यहाँ योजनाहरू बनाउने तयारी छ। र त्यसका साथसाथै अब हाम्रो भनौँ न अब पर्यटनलाई त फेरि मुख्य भनेको त तपाईँको भौतिक पूर्वाधारमा सडक नै हो। अब सडकमा हेर्नुहुन्छ भने हामीले चन्द्रगिरी नगरपालिका पाटपट्टिको चाहिँ यता यो सुरुङ मार्गबाट आउने जुन हामी पञ्चकन्या इन्द्रदह सडक भन्छौँ त्यो हामीले कम्प्लिट बनाइसकेका छौँ होइन। र हिजोको दिन जति अधुरो थियो त्यो योजनालाई कम्प्लिट बनाएर आजको दिन त्यो सडक चाहिँ तपाईँको 12 महिना भनौँ न 24 घन्टा हिँड्न सक्ने वातावरण बनेको छ। र अझै विशेष यो ठाउँलाई टेवा पुगेको सडक भनेको चाहिँ यता कलङ्कीबाट आउने जुन कलङ्की अब तपाईँको कङ्काली होइन स्विजरल्यान्ड पार्क हुँदै आउने विशेष यो पिच रोड छ जुन चाहिँ हाम्रो तपाईँको काठमाडौँ जिल्ला विकास समिति हुँदा नै यो त्रिपल आर एसटिपी भन्ने प्रोजेक्टबाट पिच प्लान भएर त्यो तयार भएको हो। अब त्यो पिचको अलिकति चौडा चाहिँ कम्तीमा पनि अहिलेको साइज भने त्यो अन्दाजी तपाईँको 4.5 मिटर जतिको छ, त्यसलाई चाहिँ कम्तीमा नि 6 मिटरसम्म बनाउन सक्ने हो भने चाहिँ त्यहाँ दोहोरो गाडी सजिलै पास हुन्थ्यो। त्यसका कारणले चाहिँ अलिकति हाई एन्ड लग्जरी टुरिस्टहरू पनि यो ठाउँमा आउनको निमित्त चाहिँ त्यो बाटोले टेवा दिने थियो होइन। र अहिले अब के पनि छ भने अलिकति आर्थिक मन्दीका कारणले चाहिँ केही नयाँ लगानीकर्ताहरू पनि तयार छन् यो ठाउँमा लगानी गर्नलाई। त्यहाँ पर्यटक क्षेत्रलाई चाहिँ विशेष त अब तपाईँको फेरि सडक सँगसँगै खानेपानी र बिजुली पनि चाहिँदो रहेछ। अब अहिले बिजुलीको हकमा चाहिँ हाम्रो ठाउँमा 3 फेज लाइनदेखि सम्पूर्ण कामहरू सकिसकेको अवस्था छ। अब खानेपानी चाहिँ यहीँ डिप बोरिङ गरेर खानेपानी वितरण भइरहेको अवस्था छ होइन। र त्यसका सँगसँगै अब आगामी दिनमा चाहिँ हाम्रो के सोचाइ छ भन्दा स्पष्ट रूपमा चाहिँ अब भएको संरचनालाई चाहिँ हामीले जोगाएर जाने, ती संरचनालाई चाहिँ अब मर्मत सम्भारलाई विशेष प्राथमिकतामा राख्ने र अब बन्ने हामीले नेपाल सरकार बन्ने संरचनाहरू पनि कम्तीमा पनि दायित्व सिर्जना अधिकतम भनौँ न अधिकतमको सट्टा चाहिँ न्यूनतममा ल्याएर कार्य गर्ने, जसले चाहिँ बेनिफिट राज्यलाई चाहिँ हुने किसिमले उत्पादन तपाईँको रोजगारी। त्यसका सँगसँगै केही कुराहरू चाहिँ चन्द्रगिरी नगरपालिकाले चाहिँ आर्थिक ऐनमा समेटेर चाहिँ केही राजस्व भनौँ न कर लिने सवालमा चाहिँ नगरपालिकाले सोच बनाएर अघि बढिरहेको अवस्थामा चाहिँ तत्कालै पनि यो भ्यू टावर र तपाईँको काजी कालु पाण्डे प्रवेश शुल्क भनेर हामीले एकमुष्ट टेन्डर गरिरहेका छौँ, जसमा चाहिँ पार्किङ पनि जोडेका छौँ। अब सम्भवतः त्यो भइसके पछाडि अघि अध्यक्षजीले भन्नुभएको जस्तै भ्यू टावरलाई बहुउद्देश्य कन्सेप्टले नै त्यसलाई टेन्डरमा आह्वान गर्ने रहेको छौँ।
यो हो किर्तिपुर डाँडो। भिडियो टाढाबाट लिइएको छ ताकि युद्ध ताकाकै झल्को आओस्। अहिले त भव्य सहर छ किर्तिपुर, जहाँका वीर योद्धाहरूबाट वीर कालु पाण्डे मारिएका थिए। किर्तिपुर सहर काठमाडौँको केन्द्र रत्नपार्कबाट 7.5 किलोमिटर दक्षिण पश्चिममा पर्छ। किर्तिपुर डाँडामा अवस्थित बाघभैरव मन्दिर हो यो किर्तिपुरवासीहरूको आस्थाको धरोहर। मन्दिरभित्र माटोले बनेको भैरवको मूर्ति छ, जुन बाघको आकृतिमा छ। भगवान शिवको विनाशक अवतार हुन् भैरव, जसले आफ्ना भक्तहरूको शत्रु नाश गर्छन् भन्ने विश्वास गरिन्छ। मन्दिर परिसरमा 16औं शताब्दीको शिलालेख भेटिन्छ। केही इतिहासकारहरू भने मन्दिर 16औं शताब्दीमै स्थापना भएको ठान्दछन्। तर बेलायती इतिहासकार तथा नेपाली भाषाका प्रोफेसर माइकल जेम्स हट भने 12औं शताब्दीमै शिवदेव तृतीयको पालामा यो मन्दिरको स्थापना भएको बताउँछन् र 16औं शताब्दीमा यसको पुनर्निर्माण भएको मत राख्दछन्। एकछिन यो बाघभैरव मन्दिरमा झुन्डिएका हतियार र गोर्खाली सेनाबीचको सम्बन्धको बारेमा चर्चा गरौँ। यी हतियारहरू गोर्खा र किर्तिपुरको युद्धपछि मात्र झुन्ड्याइएको मानिन्छ। हतियार झुन्ड्याउन पछि थपिएको जस्तो देखिने काठले पनि यो कुरालाई प्रस्ट्याउँछ। इतिहासकार केइथ डोमानका अनुसार यी हतियारहरू गोर्खाली सेनासँग लुटिएका हुन्, तर अर्का इतिहासकार माइकेल हट भने यी हतियारहरू किर्तिपुरे सेनाको भएको बताउँछन्। तर हतियारसँगै देखिने शिरको कवच हेल्मेट भने कालु पाण्डेको जस्तै देखिने गरेको धेरै इतिहासकारहरू बताउने गर्छन्। त्यसैले पनि यी हतियारहरू गोर्खाली सेनाकै हुन सक्ने देखिन्छ। किर्तिपुरका बासिन्दाले पनि आफ्ना शत्रुहरूबाट जफत गरी ल्याएका हतियारहरू आफ्ना इष्टदेवको मन्दिरमा चढाएको हुन सक्छ। कालु पाण्डेको समाधि स्थलमा आउँदा सम्मान व्यक्त गर्न मन लाग्छ। नेपालको एकीकरण अभियानमा उनको योगदान सम्झन लायक छ। नुवाकोट, बेलकोट, नालदुम, तादी, सिरान्चोक विजय उनकै नेतृत्वमा भएको थियो। गोर्खा पूर्वतिर अर्थात् उपत्यका विजय अभियानमा लाग्दा गोर्खालीलाई शक्तिशाली पश्चिमी राज्य लमजुङको डर थियो। कालु पाण्डेकै कूटनैतिक नेतृत्वमा लमजुङका राजा रिपुमर्दन शाहसँग सन्धि भयो र उपत्यका एकीकरण अभियान सहज हुन पुग्यो। कालु पाण्डेको बारेमा भन्नुपर्ने कुरा धेरै बाँकी थियो, तर समय हामीभन्दा धेरै बलियो छ। त्यसैले यो भिडियो आजलाई यति नै। दर्शकवृन्द, यहाँहरूलाई भिडियो कस्तो लाग्यो? मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तर सुझाव चाहिँ अवश्य कमेन्टमा राखिदिनु होला। सकारात्मक सुझावले थप भिडियो बनाउने ऊर्जा मिल्नेछ, सुधारात्मक कमेन्टले सुध्रिने अवसर मिल्नेछ। त्यसकारण अवश्य कमेन्ट गरिदिनु होला। धन्यवाद।